प्रधानमन्त्री केपी शर्मा ओलीले विषादी परीक्षणमा आफूलाई समेत झुक्क्याएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले विषादी प्रकरणबारे भारतीय दूतावासबाट आएको पत्रबारे आफूलाई बेलैमा जानकारी नदिएका कारण आफूले नेपाली जनताको सामु लज्जित हुनु परेको उल्लेख गर्दै माफी समेत माग्नुभयो। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले विषादी प्रकरणबारे भारतीय दूतावासले पठाएको पत्रबारे आफूलाई बेलैमा जानकारी नदिएकै कारण नेपाली जनताको सामु पत्र नआएको सार्वजनिक अभिव्यक्ति दिनु परेको पनि प्रश्न पार्नुभयो। भारतबाट पत्र आएको रहेछ तर मैले आएको छैन भनेर सार्वजनिक रूपमै बोले। प्रधानमन्त्री ओलीको भनाइ थियो, विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु तर मलाई थाहा नदिएकाले आफू लज्जित हुनु पर्यो, त्यसप्रति क्षमा प्रार्थी छु।
यत्रो वर्षसम्म नेपालीले के खाइराखेका छन्, कस्तो खाइराखेका छन्, विषादीयुक्त छ कि चोखो छ, चुँ बोल्ने हिम्मत कसैले गर्यो? अहिले मैले नेपालीका भान्सामा विषादीयुक्त खाना पस्नु हुँदैन भनेर एउटा सङ्कल्प गरेँ। एउटा देशलाई ताकेर होइन, नेपालीहरूको भान्सा मात्रै ताकेको हो, कुनै देशका विरुद्ध कसैलाई ताकेर होइन। नेपालीको भान्सा चाहिँ शुद्ध हुनुपर्छ, खानेकुरा विषादीयुक्त मिसावटयुक्त होइन, खानेकुरा पौष्टिक शुद्ध हुनुपर्छ भन्ने मात्रै उद्देश्य हो। कसैका विरुद्ध हो कि जस्तो गरेर क्याम्पेन लाने बेकारको कुरा हो, कसैका विरुद्ध होइन, यो त नेपाली भान्साको कुरा हो, नेपालीहरूले खाने खानेकुराको कुरा हो। र म दृढताका साथ भन्न चाहन्छु, अहिले हामीसँग अलिकति पुगेको रहन्छ, मलाई पनि अलिकति झुक्याइयो, यसभित्र के खेल हो छ कि छैन कि म जान्दिनँ, तर अलिकति मलाई झुक्याइयो, कतिवटा कुरा गोप्य राखिए। पत्र आएको रहेछ भारतबाट, मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले बोलेँ। पछि धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु मलाई जानकारी नगराइनु, अचम्म लाग्यो मलाई। म लज्जित हुनुपर्ने स्थिति आयो कि मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोलेँ, भरे पत्र आएको रहेछ। म क्षमा प्रार्थी छु त्यसका निम्ति, तर त्यसमा मैले झुट बोल्नुपर्ने कुनै आवश्यकता कारण थिएन। किन मसँग त्यस ढङ्गको व्यवहार भयो त्यो म खोजी गर्दैछु। कारण के हो? सामान्य लापरवाही हो वा जानीबुझिकन हो? विभिन्न तहका मिसनहरू चालु देखिन्छ, तर म भन्न चाहन्छु सबै मिसनको गन्तव्य फेलरमा हुनेछ, असफलतामा, र हामी सफलतापूर्वक देशलाई अगाडि बढाउनेछौँ, बढाउनुपर्छ।
प्रधानमन्त्री ओलीले नेपाली जनताको भान्सामा विषादी हुन दिनुहुन्न भन्ने प्रधानमन्त्री आफू मात्रै भएको दावी गर्दै आफू विरुद्ध चलाइएको कुनै पनि मिसन पूरा हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। आफू विरुद्ध भ्रम छर्न खोजिएको तर त्यसलाई सफल हुन नदिने प्रधानमन्त्री ओलीको दृढता छ। प्रधानमन्त्री ओलीले बुधबार आफू सहभागी भएको त्रिवी प्रज्ञा सभा कार्यक्रममा ओछ्याइएको रातो कार्पेट पानीले भिजेको तर त्यसलाई लिएर पनि आफू विरुद्ध सञ्चार माध्यमले समाचार बनाएको उल्लेख गर्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले कालो पत्रे नभएको बाटोमा हिलो भएको विषयलाई लिएर पनि समाचार बनाइएको उल्लेख गर्दै मिसन पत्रकारिताले आफूलाई हैरान बनाएको बताउनुभयो। आफू प्रधानमन्त्री भएको एक वर्ष भयो। प्रधानमन्त्री ओलीले थप्नुभयो, देशका सबै सडक कालो पत्रे गर्न सकेनछु तर त्यसलाई पनि समाचार बनाएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, धन्य छ मिसन पत्रकारिता।
किनारामा बसेर हेर्नेहरू त्यो रमाइलो मात्रै मानेका छन्, नेपाली अगाडि बढेको छ। 7.1% त आर्थिक वृद्धि भएकै छ, अभूतपूर्व। कुन क्षेत्रमा कहाँनिर भएन? मैले हिजो एउटा अखबारमा हेरेँ, नेपालमा अझै पनि कालोपत्र नगरिएको बाटो भेटिएछ कतै। अहिलेको समय पानी परेछ, कालोपत्र नगरिएको बाटो गाउँमा भेटिएछ, कालोपत्र नगरिएको बाटोमा पानी पर्दा हिलो भएछ। त्यो फ्रन्ट पेजमा ठुलो तस्बिरसहित छापिएछ। मैले शिर नेउराएर कबुल गर्नुपर्छ, एक वर्ष प्रधानमन्त्री भएर पनि मैले देशभरिका बाटा कालोपत्र गर्न भ्याइनँ। अझै पनि कालोपत्र नगरेका बाटाहरू छन् नेपालमा। छिटै कालोपत्र गर्दै जाने कोसिस छ, तर कमजोरी नै भनौँ, शताब्दीौँ नेपालमा केही हुन परेन। तर अब यो एक वर्षमा चाहिँ कालोपत्र भइ नसकेको कुरो विशाल विषय भएर आयो। एक वर्ष सरकार चलाउँदा पनि अझै पनि गाउँको बाटो कालोपत्र भएन, हिँड्दैछ, धन्नै छ भीषण पत्रकारिता। म त्यता केही भन्न चाहन्न, यस्ता कुराहरूको कुनै दीर्घजीवन हुँदैन र म आफ्नो राष्ट्र निर्माणको, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न प्रशासनलाई स्वच्छ प्रशासन, प्रभावकारी प्रशासन, पारदर्शी क्लिन प्रशासन र सेवामुखी प्रशासन बनाउने आफ्नो उद्देश्यमा दृढ छु, दृढताका साथ अगाडि बढेको छु।
प्रधानमन्त्री ओलीले प्रदेश सरकार सङ्घीय सरकारको मातहत रहेको पनि दोहोर्याउनुभयो। प्रदेश सरकारलाई स्वतन्त्र सरकारको रूपमा लिएकोमा आपत्ति जनाउँदै प्रधानमन्त्री ओलीले संवैधानिक व्यवस्था अनुसार नै प्रदेश सरकार सङ्घीय सरकारको मातहत रहेको बताउनुभयो। उहाँले स्थानीय सरकार प्रदेशको मातहत रहेको पनि प्रश्न पार्नुभयो।
प्रदेश एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको सार्वभौम या स्वतन्त्र सरकार होइन, त्यसलाई नियन्त्रण गर्ने केन्द्रीय अथवा सङ्घीय सरकारसँग सुरक्षाका प्रश्नहरू, अन्तर्राष्ट्रिय मामिलाका प्रश्नहरू अथवा आर्थिक क्षेत्रका प्रश्नहरू, कतिपय प्रश्नहरू र कतिपय स्रोतहरू यो चाहिँ सङ्घ अन्तर्गत हुने भन्ने व्यवस्था संविधानमै छ र त्यो उचित छ, त्यो हुनै पर्दछ। त्यो नभइकन एउटै राष्ट्र, एउटा देश, एउटा सरकार, त्यसका विभिन्न तह, त्यस ढङ्गले नै बुझ्नुपर्छ। त्यो बिल्कुल स्वतन्त्र होइन। र काम गर्न सजिलो, आवश्यक अधिकारको उपलब्धता, अधिकार प्रयोगको निम्ति आवश्यक सामर्थ्य अभिवृद्धि र तल्लो तहसँग पनि तादात्म्यता र माथिल्लो तहसँग पनि तादात्म्यता, प्रदेशको यो भूमिका आवश्यक छ। प्रदेशले फेरि तलका सरकार चाहिँ सरकारै होइन, हामी मात्रै सरकार हौँ भन्यो भने यो संवैधानिक कुरा हुँदैन। तलका पनि सरकारै हो, आफ्नो तहका। स्वाभाविक रूपमा प्रदेशले कतिपय कुराहरू त्यहाँ नियन्त्रण गर्ने व्यवस्था छ, त्यो स्थानीय तहले बुझ्नुपर्छ। तर फेरि पनि प्रदेशको मातहत हौँ भन्ने कुरा पनि थाहा पाउनुपर्छ। त्यसै गरी प्रदेशले आफू मात्रै सरकार होइन, मातहतका तहहरू पनि सरकार हुन् भन्ने पनि थाहा पाउनुपर्छ।
प्रधानमन्त्री ओलीले संविधानले सुरक्षा, परराष्ट्र मामिला तथा आर्थिक अधिकारका विषय सङ्घीय सरकार अन्तर्गत सञ्चालित हुने भनेर प्रदेश सरकारलाई सङ्घीय सरकारकै मातहतमा राखेको पनि स्मरण गराउनुभयो। यसैबीच कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले तरकारी तथा फलफूलको विषादी परीक्षणका सम्बन्धमा भारतीय दूतावासले पठाएको पत्रबारे उठेको प्रश्नको जवाफ परराष्ट्र मन्त्रालयले दिनुपर्ने बताउनु भएको छ। भारतीय दूतावासले पठाएको सो पत्र आफूलाई बेलैमा जानकारी नगराएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत असन्तुष्टि व्यक्त गरिरहेका बेला मन्त्री खनालले त्यसबारे उठेका सबै प्रश्नको जवाफ परराष्ट्र मन्त्रालयले दिनुपर्ने प्रतिक्रिया दिनुभएको हो।
बिहिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले परराष्ट्र मन्त्रालयले सो पत्रबारे आफ्नो मन्त्रालयलाई जानकारी भने गराएको पनि प्रश्न पार्नुभयो। मन्त्री खनालले भारतबाट आयात हुने फलफूल तथा तरकारीको विषादी परीक्षणको काम सो निर्णयपछि पनि नरोकिएको पनि प्रश्न पार्नुभयो।
हामीलाई नआएको हुनाले हामीलाई पत्रको जानकारी दिइएको छ भनौँ, हामी कहाँ पदार्थ पठाइएको छ, तर चाहिँ त्यो परराष्ट्र मन्त्रालयको चासो हो, त्यो हाम्रो चासो हो। पत्र त सामान्य होला, तर प्रक्रियागत हिसाबले यो परराष्ट्रले नै जवाब दिनुपर्छ, किनभने हाम्रो मन्त्रालयमा यसको बारेमा विश्लेषण गर्ने आधारै छैन।
मन्त्री खनालले तत्कालका लागि मलको अभाव नभएको पनि बताउनुभयो। उहाँले मनसुन सुरु भएकाले धान रोपाइँमा अब समस्या नहुने पनि बताउनुभयो। यस वर्ष मनसुन ढिलाइ भएकाले गत वर्षको तुलनामा धान रोपाइँ हुन नसकेको मन्त्री खनालको भनाइ थियो।